कति सङ्ख्यामा छन् सर व्यापारीहरू यहाँनिर?
यहाँ लगभग 110 जना जतिको व्यापारीहरू हुनुहुन्छ अहिले। 110 जनालाई चाहिँ बानेश्वर चोकमा जो व्यापार गरेर बस्नु भएको थियो उहाँहरू 110 जना जति चाहिँ यहाँ व्यवस्थापन गरिएको छ हामीले।
कपडाहरू छ, यो त तपाईँको पसल है बुवा?
हजुर,
ओके, योभन्दा अगाडि चाहिँ तपाईँको व्यापार कहाँ थियो बुवा?
त्यही फुटपाथमै थियो बानेश्वरको।
फुटपाथमा थियो।
हजुर, हामीले कमाए पनि नकमाए पनि देश विकास होस्, राम्रो होस् होइन, हाम्रा सन्ततिहरूले राम्रो फ्युचर पाउँ, कसैले यसरी फुटपाथमा बस्न नपरोस्। 39 सालदेखि 52 सालसम्म यहाँ कति उद्योग थियो भन्नुहुन्छ भन्दा भनेदेखि मैले थाहा पनि थिएन विदेश भन्ने है।
हजुर, त्यतिखेरसम्म।
त्यतिखेर यहाँ कमसेकम पनि 5000 जना, 5000 गार्मेन्ट चल्थ्यो है।
हजुर
त्यो एउटा गार्मेन्टमा कमसेकम नभएको भए पनि 200-300 कारिगर सारिगर यताउता फिनिसिङ सिसिङ गर्दाखेरि 300-400 जना एउटा गार्मेन्टमा हुन्थ्यो होइन।
हजुर हजुर।
यहाँका जुन चाहिँ नेपालका व्यक्तिहरूले पनि नभ्याएर इन्डियाबाट कारिगरहरू मगाउन पर्थ्यो।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू र यतिखेर म तपाईँलाई यो फुटपाथ चाहिँ बजार देखाइरहेकी छु र आजभन्दा केही समय अगाडिदेखि नै चाहिँ काठमाडौँ महानगर प्रहरीले चाहिँ फुटपाथलाई हटाउँदै नै आइरहेको छ, सँगसँगै अवैध संरचनाहरू हटाउने काम पनि गरिरहेको छ। र यो रहेको दृश्य जुन तपाईँले यो फुटपाथ बजार देखिरहनु भएको छ, यो चाहिँ नयाँ बानेश्वरमा रहेको फुटपाथ पसल रहेको छ। र यहाँनिर चाहिँ जति पनि फुटपाथमा व्यापार गर्ने व्यापारीहरू थिए र उहाँहरूको जाने स्थान नभइसके पछाडि यो खाली स्थानलाई चाहिँ यहाँनिर व्यापार फुटपाथ व्यापार भनेर चाहिँ फुटपाथ पसल भनेर चाहिँ यहाँनिर राखिएको छ। र यहाँनिर धेरैभन्दा धेरै व्यापारीहरू चाहिँ जो चाहिँ फुटपाथमा व्यापार गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ अहिले यहाँनिर चाहिँ व्यापार गरिरहेको अवस्था रहेछ। र यो नयाँ बजार अथवा यो चाहिँ फुटपाथको सबै पसलहरू चाहिँ यहाँनिर सरेको छ भनेर बाहिर बोर्ड पनि राखिएको छ। फुटपाथ पसल चाहिँ यो भर्खरै मात्र स्थापना गरिएको अथवा यहाँनिरको ओनरले भने अनुसार चाहिँ यहाँनिर खाली ठाउँ थियो र खाली ठाउँलाई चाहिँ सदुपयोग गरेको कारणले गर्दाखेरि चाहिँ सदुपयोग भइरहेको र यहाँनिर चाहिँ फुटपाथ पसलहरू राखिएको भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। र यी जति पनि यहाँको व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरू सबै योभन्दा अगाडि चाहिँ फुटपाथमा आफ्नो व्यापार गरिरहनु भएको थियो र अहिले चाहिँ केही व्यापारीहरू चाहिँ यहाँनिर आइपुग्नु भएको छ।
मेरो नाम बासु पाण्डे।
ओके, अब यो फुटपाथमा जुन व्यापारीहरू थिए होइन, फुटपाथमा व्यापार गरिरहेको थियो र अब त्यो चाहिँ फुटपाथ चाहिँ अब काठमाडौँ महानगरले हटाइ नै रहेको छ अझै पनि र जति हटेका छन् केही त यहाँ पनि देखिएको छ होइन। यो यहाँनिर फुटपाथ व्यापारीहरू रहन थाले कति भयो सर?
दसैँभन्दा अगाडि भनेपछि लगभग 2 महिना भयो, 2 महिनादेखि यहाँ चलिरहेको छ।
2 महिना भयो।
हजुर,
ओके, तपाईँ यहाँको व्यापारी हुनुहुन्छ के हो?
होइन, म यहाँ व्यवस्थापन हेरिरहेको छु।
ए, व्यवस्थापन हेर्दै हुनुहुन्छ। ओके, यो कसरी तपाईँहरूले फुटपाथलाई कसरी यहाँ ल्याउनु भयो, कुन प्रक्रिया अपनाएर कसरी आइपुग्यो त यहाँनिर?
यो प्रक्रिया भन्दा यो प्राइभेट प्रपर्टी हो।
हजुर हजुर
प्राइभेट प्रपर्टी हामीले यो कम्प्लेक्स अलिक अगाडिदेखि खाली नै थियो र यो फुटपाथको व्यवसायीहरू चाहिँ सबैको गोदाम हामीले यहीँ राखेका थियौँ पहिला।
हजुर हजुर
त्यो भएपछि बाहिर हट्ने बित्तिकै उहाँहरूलाई एउटा व्यवस्थापन गर्ने भन्ने हिसाबले र उहाँहरूलाई एउटा ठाउँ उपलब्ध गराउने भन्ने हिसाबले र त्यो व्यवस्थापन गर्ने भन्ने हिसाबले उहाँहरूलाई चाहिँ यहाँ ठाउँ उपलब्ध गराएर उहाँहरूलाई यहाँ राखिएको हो।
हजुर हजुर। जुन सर न्यू बानेश्वर प्लाजाको जति पनि अहिले पार्किङ बनिएको छ त्यहाँको व्यापारीहरू पनि सबै यहीँ हुनुहुन्छ सर?
न्यू बानेश्वर प्लाजामा सायद व्यापारी हुनुहुन्न थियो अन्डरग्राउन्डमा, त्यहाँ अरू नै
हजुर, व्यापारीहरू नै हुनुहुन्थ्यो भन्ने कुरा थियो त।
त्यो व्यापारीहरू चाहिँ तपाईँको यस्तो थियो, त्यहाँ भनेको रेस्टुरेन्ट टाइपकोहरू रेस्टुरेन्टहरू थियो, त्यो रेस्टुरेन्टहरू चाहिँ यहाँ छैन।
हजुर हजुर हजुर
यहाँ चाहिँ भनेको तपाईँको बाटोमा विशुद्ध रोडमा बसेर व्यापार गर्नुहुने जो हुनुहुन्थ्यो, फुटपाथ व्यवसाय बिल्कुल गर्नुहुने, उहाँहरूलाई चाहिँ यहाँ व्यवस्थापन गरे हो।
हजुर हजुर हजुर। कति कति सङ्ख्यामा छन् सर व्यापारीहरू यहाँनिर?
यहाँ लगभग 110 जना जतिको व्यापारीहरू हुनुहुन्छ अहिले। 110 जनालाई चाहिँ बानेश्वर चोकमा जो व्यापार गरेर बस्नु भएको थियो उहाँहरू 110 जना जति चाहिँ यहाँ व्यवस्थापन गरिएको छ हामीले।
हजुर, के छ त सर उहाँहरूले जसरी फुटपाथमा व्यापार गर्दै त्यो व्यापारभन्दा यहाँनिर कतिको चल्छ अथवा चल्दैन, के छ अवस्था चाहिँ सर?
अब उहाँहरूको राय अनुसार, उहाँहरूले भन्नुभएको अनुसार बाटोमा जतिको चाहिँ छैन भन्नुभएको छ, एक स्टेप भित्र छ, तर यो नयाँ मार्केट भएको भएर अब बिस्तारै चल्ने क्रम चाहिँ जारी छ। पहिलाभन्दा धेरै फ्लो भइसकेको छ।
हजुर
जो यहाँ हुने जो व्यापारीहरू हुन्छ उहाँ एकदम सेटिस्फाई हुनुहुन्छ।
हजुर। यहाँ व्यापारीहरू बसे बापत चाहिँ कसरी उहाँहरूले कसरी तिर्नुपर्छ महिनाको, दिनको अथवा के छ सर?
पर डे बेसिसमा हामीले उहाँहरूलाई फेसिलिटेट गरेका छौँ।
हजुर।
अब जस्तै बाहिर पसलहरू राख्नु परेको खण्डमा तपाईँको डेकोरेसन गर्नु पर्यो, सलामी तिर्नु पर्यो, त्यो गर्दाखेरि उहाँहरूले 20-25 लाखभन्दा घटीमा बानेश्वर चोकमा पसल पाउने अवस्था छैन।
छैन छैन।
तर यहाँनिरको अवस्था के छ भने तपाईँको पर डे बेसिसमा 250 रुपियाँदेखि लिएर 200-300 रुपियाँ तिर्यो भने दिनको व्यापार गरेर 200 रुपियाँ 300 रुपियाँ तिर्नु पर्यो। त्यो प्लस तपाईँहरूको नआएको दिन र उहाँहरूले नभ्याउनु भएको दिनको पैसा लाग्दैन। भनेको जहिले आएर व्यापार गर्नुहुन्छ त्यो व्यापार गर्ने दिनको मात्रै पैसा तिर्नु पर्यो, उहाँहरूले कमाएर मात्रै दिने हो।
हजुर हजुर।
त्यो फेसिलिटेट गरेका छौँ हामीले।
उहाँहरूको यो जुन व्यापार छ होइन, कसैको त सानो होला, कसैको ठुलो आकारमा होला, त्यो आकार हेरिकन ल्याउने हो सर?
हजुर। आकार हेरेर अनि उहाँहरूको व्यापारको प्रकृति हेरेर, जस्तै मोजा मात्रै लिनु हुनेहरूले, बेच्नु हुनेहरूले उहाँहरूले धेरै कमाउन सक्नुहुन्न, 50 रुपियाँ दिनुहुन्छ उहाँहरूले दिनको।
ए
अनि अलिकति ठुलो व्यापार गर्नुहुने उहाँहरूको आम्दानी जस्तो छ त्यही अनुसारको भाडाहरू ठाउँ उहाँहरूले आफूले रोज्नु भएको क्या।
हजुर
हामीले स्टलहरू व्यवस्थापन गरिदिएका छौँ र उहाँहरूले आफ्नो व्यापारको प्रकृति हेरेर त्यही अनुसारको स्टलहरू आफूले अफोर्ड गर्न सक्ने स्टलहरू चाहिँ लिनुभएको छ।
हजुर। सर, अब यो कतिको लङ लास्टिङ हो कि यो केही समयको लागि मात्र हो सर?
यो त लङ लास्टिङ भन्ने नै प्लान छ हामीले, केही समय भन्ने छैन, किनभने अहिले स्ट्रक्चरहरू थपिएको छ यत्रो धेरै खर्च गरेर।
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ लामो समयसम्म लाने भन्ने कुरा छ। अब महानगरले जहाँसम्म लाग्छ बाटोमा अहिले देला जस्तो छैन, महानगरले जहिलेसम्म बाटोमा दिँदैन तबसम्म व्यापारीहरू जबसम्म हुनुहुन्छ तबसम्म हामी यहाँ राख्छौँ।
पक्कै पक्कै। हस्, thank you sir, thank you.
Ganesh Adhikari.
Ganesh Adhikari, okay.
हजुर
तपाईँको यो जुन कपडाहरू छ यो त तपाईँको पसल है बुवा?
हजुर,
ओके। योभन्दा अगाडि चाहिँ तपाईँको व्यापार कहाँ थियो बुवा?
त्यही फुटपाथमै थियो बानेश्वरको।
फुटपाथमा थियो।
हजुर,
फुटपाथमा व्यापार गर्नुभएको चाहिँ कति वर्ष भएको थियो त?
होइन 20-25 वर्ष।
20-25 वर्ष भएको थियो है। ओके। यहाँनिर आउनु भएको चाहिँ कति भयो बुवा?
कहाँ यहाँ आएको?
हजुर हजुर, यहाँ
यहाँ त्यही 1-1.5 महिना भयो।
1-1.5 महिना भयो। ओके। अब बाहिर 20-25 वर्षसम्म गर्नुभयो होइन, बाहिरको व्यापार र यहाँको व्यापारमा के फरक छ त बुवा?
थुप्रो अन्तर छ नि।
के के अन्तर रहेछ त?
अब उहाँ भने जमघट हुन्छ, यताउता जाने, बाहिर जाने, यताउता घुम्ने मान्छे, अब स्कुल कलेज होइन, बिदा भएका बेलामा, अफिस टाइम छुट्टी भएका बेलामा होइन, त्यसो हुँदाखेरि चाहिँ राम्रै हुन्थ्यो।
हजुर। ए
यहाँ चाहिँ अब बोनी लाग्ने गाह्रो पर्छ।
यहाँनिर चाहिँ ग्राहकहरू चाहिँ कति आइपुग्छन् त बुवा? अलिकति भित्र पनि रहेछ र नयाँ नयाँ पनि हो नि त होइन?
हजुर हो, यहाँ प्रायः जसोलाई थाहा पनि छैन, थाहा भएर पनि अब त्यही हो। यहाँ भने त स्टल हो, पैसा लिन्छ होइन।
हजुर।
अब हामीले त्यही फुटपाथकै भाउमा दिएको छ दिन चाहिँ, तर यहाँ स्टल राखेर पनि हामीले त के अरे 200को माललाई 400 भन्दैनौँ, 250मै बेच्ने हो।
ए हजुर। ए हजुर। भनेपछि बाहिरको तुलनामा व्यापार चाहिँ कम नै छ यहाँनिर।
हजुर,
हजुर। ओके। दिनमा चाहिँ कति जति कमाइ हुन्छ त बुवा?
कहाँ?
यहाँ तपाईँको पसलमा कति कमाइ गर्नुहुन्छ?
यहाँ बढीमा भयो भने 2000-2500।
ए हजुर। तपाईँ अब यो स्टल जस्तो रहेछ होइन यहाँनिर, तपाईँले स्टलको चाहिँ दिनको कति तिर्नुपर्छ त?
हजुर हजुर, 200 रुपियाँ।
200 रुपियाँ तिर्नुपर्छ।
हजुर,
ओके। घाटा त छैन नि बुवा?
घाटा त छैन।
ओके। कति बजीदेखि कति बजीसम्म व्यापार राख्नुहुन्छ?
यो अहिले 3 बजेदेखि अब अहिले जाडो महिना हो, 7, 7:30 8 बजे त उठाइहालिन्छ नि, मान्छे नै हुँदैन,
ए 7:30 8 बजे उठाइहाल्छ होइन? बिहान चाहिँ यो एरिया खाली हुन्छ कि के हुन्छ?
खाली नै हुन्छ।
ए सबैले गर्ने 3 बजीदेखि नै हो?
हजुर हजुर,
ए ओके। अब काठमाडौँ महानगरले जुन तरिकाले फुटपाथहरू उठायो होइन, र अहिले पनि उठाइरहेको छ, अब तपाईँहरू त व्यवस्थित नै हुनुभएछ, ठाउँ पाउनुभएछ, कतिले त ठाउँ पनि नपाएको अवस्था छ होइन, के भन्नुहुन्छ यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो अब पोजिटिभ होइन नेगेटिभ होइन, पोजिटिभले नै सोचिएको छ। जे हुन्छ जे भए पनि हामीले कमाए नि नकमाए पनि देश विकास होस्, राम्रो होस् होइन, हाम्रा सन्ततिहरूले राम्रो फ्युचर पाउँ, कसैले यसरी फुटपाथमा बस्न नपरोस्, कसैलाई रोजगारी विकास भएन रोजगारीहरू पाउने हुन् होइन।
हजुर।
यहाँ रोजगारी नै नभएर त मान्छे बाहिर जान्छन् त,
हो हो हो।
त्यही हो। अब जस्तो कि अब तपाईँको 39 सालदेखि 52 सालसम्म यहाँ कति उद्योग थियो भन्नुहुन्छ भनेर भनेदेखि मैले थाहा पनि थिएन विदेश भन्ने है।
हजुर। त्यतिखेरसम्म?
त्यतिखेर यहाँ कमसेकम पनि 5000 जना, 5000 गार्मेन्ट चल्थ्यो है।
हजुर
त्यो एउटा गार्मेन्टमा कमसेकम नभएको भए पनि 200-300 कारिगर सारिगर यताउता फिनिसिङ सिसिङ गर्दाखेरि 300-400 जना एउटा गार्मेन्टमा हुन्थ्यो होइन।
हजुर हजुर।
यहाँका जुन चाहिँ नेपालका व्यक्तिहरूले पनि नभ्याएर इन्डियाबाट कारिगरहरू मगाउन पर्थ्यो है। हुँदा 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 यो माओवादी आयो। माओवादी आएपछि के युनियन सङ्गठन के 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 बनाउन थाल्यो। तीमाथि भएन, उद्योगपतिहरूलाई यति पैसा दिन्छस् भनेदेखि दियो, होइन भने सखापे पारिदिन्छु भनेर यहाँ उद्योगपतिहरू पनि सबै अमेरिकातिर लागे, बेचबिखन गरेर कति कबाडीका भाउमा बेचे तिनीहरूले पनि। त्यो स्थिति थियो हेर्नु। त्यहाँबाट अनि यहाँ फुटपाथ बस्न थालेको है। अब बेरोजगार भएपछि त के गर्ने, कहीँबाट त जीविका त उपार्जन गर्न पर्यो। जस्तो कि मेरो भन्नुहोस् त, अब यहाँ हाम्रो घरमा फर्को सुकुम्बासी भन्दा सुकुम्बासी पनि होइन, सुकुम्बासी भए त सुकुम्बासीकै ठाउँमा छ, तर हाम्रो नेपालभित्रमा एक चपरी माटो छैन।
होइन। ए तपाईँको घर चाहिँ कता हो बुवा?
मेरो भोजपुर हो,
भोजपुर। कति भयो काठमाडौँ आउनुभएको?
म झन्डै 42 सालमा आएको।
ए परिवारमा चाहिँ को को हुनुहुन्छ त?
एउटा छोरा अनि नाति नातिनी, नातिनी दुईटी, बुहारी बुढी, त्यति नै।
हजुर। ए भनेपछि अनि अरूले पनि के काम गर्नुहुन्छ कि बुवाको कमाइले नै बाँच्नु पर्ने छ त?
अब त्यही त हो नि। अब छोरो पनि अब त्यही हो, पढ्न पहिले त्यतिकै त्यतिकै कतातिर इन्डियातिर कता गुम भयो, 22 वर्षपछि आयो होइन। त्यो भुइँचालोको बेलामा आयो। त्यो 16 वर्षको हुँदाखेरि भाइको मान्छे कता कता घुम्यो, के के गर्यो होइन।
ए हजुर।
अनि पछि भुइँचालो गए आएपछि 72 सालमा आयो। आएपछि अब फेरि भाग्छ कि भन्दा बिएसए गराएर अहिले चाहिँ ठिकै छ। त्यही हो, यस्तै हो, गाडामा लिएर हिँड्छ, त्यो पनि कहिलेकाहीँ नगरपालिकाले झ्यापझुप पारिदिन्छ, त्यही हो।
यहाँको नाम?
अमोद कुमार दास।
कि तपाईँको यो पसल, यो पसल चाहिँ तपाईँले रङ रोगनहरू होइन धेरै कुराहरू राख्नु भएको रहेछ होइन?
हजुर। हजुर।
ओके। यो पसल यहाँनिर अहिले तपाईँको पसल सुचारू भइरहेछ, योभन्दा अगाडि तपाईँको पसल कहाँ थियो सर?
हजुर, अलि अगाडि थियो।
अगाडि बाटोमा थियो है सर? ओके। यहाँ ल्याउनु भएको चाहिँ कति भयो त?
भयो 1.5-2 महिना भयो।
1.5-2 महिना भइसक्यो होइन? अहिले कस्तो छ व्यापार यहाँनिर भित्र?
व्यापार ठिकै छ,
ठिकै छ। बाहिर फुटपाथमा व्यापार बढी थियो कि यहाँनिर बढी छ सर?
बाहिरै हुने
बाहिर थियो। फुटपाथलाई चाहिँ कति सम्झिरहनु भएको छ त?
फुटपाथको अहिले दियो अहिले पनि सम्झिन्छ।
हजुर ओके। अनि यहाँनिर चाहिँ कसरी आइपुग्नु भएको छ सर तपाईँहरूले यो खाली ठाउँमा चाहिँ?
अब खाली ठाउँमा अब यहाँ खाली ठाउँ थियो, साहुहरूसँग सोधेर बुझेर आयो।
ए ओके। तपाईँहरूले कसरी यहाँ तिर्नुहुन्छ बसे बापत?
अब अलिअलि तिरिरहेको छ,
दिनको अथवा महिनाको तिर्नुहुन्छ?
होइन अलिअलि तिरिरहेछ, खास पैसा बढी महँगो लिइरहेको छैन, अलिअलि तिरिरहेछ। साहुहरू हामीहरूलाई हेरिदिइरहेछ, दया माया गर्छ जोस्।
हजुर हजुर। अहिले सन्तुष्ट हुनुहुन्छ?
खुसी छु।
हजुर। अब यो जुन काठमाडौँ महानगरले फुटपाथ हटाइरहेछ नि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब विषयमा के भयो, राख्ने दियो भने राखौँला, नराख्ने दियो भने नराखौँ।
अब राख्न त दिँदै दिँदैन तपाईँहरू।
हजुर
अब जे होस् खुसी नै हुनुहुन्छ यो ठाउँ पाएपछि होइन?
हजुर।